र बढाउने श्रेय निश्चय नै आज हामीले महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङलाई नै सम्झनु पर्नेछ भन्ने एउटा हामीले त्यो बुझेका छौँ। उहाँको then, उहाँको त्याग र तपस्याको कारणले नै मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यालय उद्घाटन लगायत विभिन्न गाउँ बस्तीमा कार्यक्रमहरू तीव्र गतिमा गइरहेको छ। त्यसैले तपाईँ सम्पूर्णलाई मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको आजको यस कार्यक्रममा आइदिनु भएकोमा विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनले चालेको हरेक कदमहरू तपाईँहरूले बुझिरहनु भएको पनि होला र यदि बुझ्नु भएको छैन भने निश्चय नै त्यो कुराहरू चाहिँ आज हामी खोल्नेछौँ र थोरै समय भए पनि यसलाई अलिकति पिक गरेर लैजाने र केही समय हामीले बिताउन सक्यौँ अथवा बताउन सक्यौँ भने निश्चय नै अझ राम्रो हुन्छ भन्ने एउटा मान्यता हो। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको यो कार्यालय उद्घाटन हुँदै गर्दा मलाई यो गर्व लागिरहेको छ कि हामीले टेक्ने एउटा, अघि नै पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ, टेक्ने एउटा बाटो पायौँ र एउटा भूगोल पायौँ। यद्यपि यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो हल, यो कार्यालय नहुँदाखेरि हामीले धेरै चुनौतीहरू भोग्नु परेको थियो हिजोको दिनमा र त्यो चिजहरूलाई अथवा सम्भावित त्यो समस्याहरूलाई चिर्दै आज हामीहरू समग्र हरेक जिल्लामा बागमती प्रान्तीय सभाको जिल्लाहरूमा मात्र नभएर यो देशको 77वटा जिल्लामा जहाँ सङ्गठन विस्तार भएको छ ती सबै ठाउँमा चाहिँ अब हाम्रो कार्यालय अथवा कार्यालय सञ्चालन गर्ने एउटा त्यो खालको म्यान्डेट अथवा त्यो खालको जनदेश आएको कारणले हामीले यसलाई चाहिँ अझ सशक्त ढङ्गबाट लैजानुपर्छ भन्ने हिसाबले यो मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको कार्यालय योभन्दा अगाडि नभएको र हुन नसक्दा हामीले भोगेको पीडाहरू आज निश्चय नै त्यसलाई समाधान गर्न अथवा मलमपट्टिको काम लगाउन एउटा सामर्थ्य बिल्डअप गर्न सक्छ भन्ने एउटा हामीले लागेको छ। त्यसैले यसमा हामीले गर्व गर्नुपर्छ भन्ने लागेको छ। र सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रा निकै लामो समयदेखि अगाडि बढे तापनि उच्च रफ्तारमा बढ्न सकिरहेको थिएन। त्यो किनकि त्यो नसक्नुको एउटा कारण के हो भने मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तलाई साँच्चीकै देशभरि अथवा विश्वभरि फैलाउने एउटा माध्यम हिजोको दिनमा आजको जस्तो सञ्जाल थिएन। सामाजिक सञ्जालको विकास र त्यो निर्माण नभएको कारणले त्यो कुराहरू हिजोको कार्यकाल अथवा योभन्दा अगाडि समयको अथवा हामीभन्दा पहिलो पुस्ताको कार्यकर्ताज्यूहरूले अथवा नेतागणहरूले चाहिँ हिँडेर मात्रै यो प्रचार प्रसार गर्नुपर्ने समस्या थियो। तर आज यसको दिन दोगुना रात चौगुनाको रफ्तार कसरी बढ्यो भन्दाखेरि यसको श्रेय मेन अथवा विशेष गरेर हामीले मिडिया, आज संसारभर नै तपाईँको इन्टरनेटको जमाना अथवा यो मिडियाको जमाना भएको कारणले, मिडियाकै कारणले अथवा इन्टरनेटकै कारणले गर्दाखेरि सशक्त ढङ्गबाट सबै ठाउँमा प्रचार प्रसार भइरहेको छ। त्यो प्रचार प्रसार भइरहेकै कारणले आज हामीले आफ्नो कुराहरू अथवा मङ्गोलको दर्शन र सिद्धान्तहरूलाई विश्व बजारमा अथवा विश्वमा छरिरहेका मानिसहरूको समक्ष अथवा उहाँहरूको मन मस्तिष्कसम्म पुर्याउने एउटा माध्यम सामाजिक सञ्जाल अथवा इन्टरनेटको कारणले गर्दा नै भइरहेको छ। त्यसैले यसलाई रोक्नको निमित्त यहाँको शासकहरूले धेरै अगाडिदेखि सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोजिरहेको थियो। यी सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोज्दाखेरि निश्चय नै ती शासकहरू नै नियन्त्रित हुनुपर्ने अवस्था थियो। त्यसै कारणले उनीहरूले नियन्त्रण गर्न सकेन र यो सामाजिक सञ्जाल निश्चय नै यहाँको शासकहरूको हातमा नरहेको कारणले आज हामीहरूको जितको यात्रा एउटा उच्चतम बिन्दुको यात्राबाट अगाडि बढिरहेको छ। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा जितको यात्रालाई सपोर्ट गर्ने, यसलाई समर्थन गर्ने एउटा बाटो भनेको नै सामाजिक सञ्जाल अथवा इन्टरनेट छ। त्यसैले यसलाई भरपुर तरिकाले चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने अथवा यसलाई चाहिँ गर्न अगाडि बढाउन सक्यौँ भने अझ योभन्दा सशक्त हुनेछ। त्यसैले प्रत्येक गाउँ बस्तीमा हाम्रो घरहरूमा अथवा पाखा कुना कप्चा कन्द्रमा रहेका हाम्रा घरहरूमा अब आफूले सकेको हिसाबले इन्टरनेट राख्नुपर्ने अथवा इन्टरनेटलाई चाहिँ बढावा दिनुपर्ने निश्चय नै छ। अनि मात्र हामीले अथवा हाम्रो कुरा नबुझ्ने व्यक्तिहरूले चाहिँ इन्टरनेटको माध्यमबाट अझ बढी बुझ्न सक्नेछ भन्ने कुरा हामीले सोच्नुपर्नेछ। र यसै गरी यो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तलाई हामीले सरस्वती समाजमा राम्रोसँग बिछ्याउनको निमित्त एउटै मात्र बाटो, हामी पहिलो कुरा अनुशासित हुनुपर्नेछ, संयमित हुनुपर्नेछ, हामी तीव्र आवेगमा आएर चाहिँ हामीले गलत निर्णयहरू नगरिकन एउटा संयमित भएर अथवा त्यस्तो खालको एउटा यात्राबाट अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले यसलाई ल्यान्डिङ राम्रोसँग गर्न सक्नेछौँ। त्यसैले आदरणीय लोकप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू अथवा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म एउटा के अपिल गर्न चाहन्छु भने हामीले कुनै पनि हालतमा लोकतन्त्र अथवा लोकतान्त्रिक व्यवस्थालाई मजबुत बनाउनको निमित्त हामीले लोकतान्त्रिक यात्रालाई अझ मजबुत बनाएर लानुपर्नेछ। यसमा तपाईँ हामी चुक्नुहुन्न। लोकतन्त्रलाई समाप्त पार्नको निमित्त यो देशको शासकहरू अथवा यहाँको नस्लीय शासकहरू दिनरात नभनिकन अगाडि बढिरहेको छ र बढ्दा बढ्दै पनि अब यिनीहरूको दिन नै हराम हुने अवस्था छ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहिन्छ भनेर उहाँले करिब करिब 2015 सालदेखि बोल्दै आउनुभएको थियो। आज यो चिज संस्थागत गराउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको असली सिपाही कार्यकर्ताहरू आज दिन रात नभनिकन, भोका तिर्खा नभनिकन एकदम खटिरहेको छ। यसलाई हिजोको दिनमा लोकतन्त्र नचाहने यहाँका शासकहरूले, लोकतन्त्रको खिलाफमा बोलेर हिँडिरहने शासकहरूले आज लोकतन्त्रको एउटा हिमायती बनेर अथवा नक्कली हिमायती बनेर अगाडि बढिरहेको छ र लोकतन्त्रलाई खिल्ली उडाइरहेको छ, धज्जी उडाइरहेको छ। त्यसैले यो लोकतन्त्रलाई जोगाउनको निमित्त आज हामीहरू एउटा असली सिपाही बनेर अगाडि बढ्नुपर्नेछ र बढ्नको निमित्त तपाईँ हामीले खुट्टा काँप्नु हुँदैन। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सिस्टमलाई जोगाउनको लागि यो देशमा आएको अथवा तपाईँको नेपालको संविधानमा रहेका केही विवेकपूर्ण ती धारा उपधाराहरूलाई संशोधन गर्न सक्नुपर्छ र संशोधन गर्न सक्नको लागि आज हामीले लोकतन्त्रलाई जोगाउनु पर्नेछ। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यी नाराहरूलाई हामीले जोगाउनको लागि नेपालको संविधानलाई पनि जोगाउनु पर्नेछ। किनकि हामीले नेपालको संविधानलाई यहाँका जति पनि यहाँका परिचालित व्यक्तिहरूले नेपालको संविधानलाई पनि तपाईँको पुनर्लेखन गर्नुपर्छ भनेर हिँडिरहेको छ। तर यो एकदमै गम्भीर कुरा हो। यदि नेपालको संविधानलाई खारेज गर्न खोजियो भने अथवा पुनर्लेखन गर्न खोजियो भने निश्चय नै हामीले यो नेपालको अहिले रहेको संविधानमा रहेको लोकतन्त्र व्यवस्था उनीहरूले खारेज गर्न सक्छ। त्यसैले आदरणीय लोकप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको संविधान पनि हामीले जोगाउनु पर्नेछ र जोगाउन सकेको खण्डमा मात्रै लोकतन्त्र व्यवस्था जोगाउन सक्छ। र हामी भन्दछौँ लोकतन्त्र जोगाउनको लागि यहाँको संविधानलाई संशोधन गर्नुपर्ने चाहिँ निश्चय नै हुन सक्छ। त्यसैले संविधान संशोधन गर्नको लागि धारा उपधारा संशोधन गर्नको लागि आगामी आउने चुनावमा हामीले बहुमतले निर्वाचन जित्नुपर्नेछ। त्यो जित्नको लागि आजैको दिनदेखि हामी खट्नुपर्नेछ र यहाँका मात्रै नभएर अन्तर्राष्ट्रिय हिसाबले पनि हामीले के देख्न सक्छौँ भने अहिले भर्खरै भारतमा लोकसभाको निर्वाचन सकिएको छ। लोकसभाको निर्वाचनमा त्यहाँका हिन्दू अतिवादी फासिस्टवादी शासक अथवा जो नरेन्द्र मोदीको शासक सरकार थियो, त्यो सरकारको हिजोको रबाब कस्तो थियो भन्दाखेरि निश्चय नै सबै लोकतान्त्रिकवादी सङ्गठनहरूलाई काराकुरुप पारेर उसको एउटै मात्र भिजनलाई चाहिँ अगाडि बढाउन सक्छु भन्ने एउटा त्यस्तो खालको घमण्ड थियो। त्यो घमण्ड तोडिएको छ। लोकतान्त्रिक व्यवस्थाबाट अगाडि बढिएको त्यहाँको लोकतान्त्रिक व्यक्तिहरू अथवा लोकतन्त्रलाई चाहने व्यक्तिहरूले अथवा संविधानलाई संरक्षण गर्न, प्रोटेक्सन गर्न चाहने व्यक्तिहरूले आज लोकतन्त्रवादीहरूलाई चाहिँ अगाडि बढाइरहेको छ भने जो चाहिँ तपाईँको घमण्ड गर्ने अथवा एउटा त्यो चतुर घमण्डकारीलाई चाहिँ समाप्त बनाएर अथवा तपाईँको उसले चाहेको त्यो सिट सङ्ख्याभन्दा एकदमै कम सिट चाहिँ यसपालि जितेको छ। त्यो भनेको नेपालमा पनि लोकतन्त्रवादी सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको विजयको यात्रा त्यहाँबाट सुरु हुन्छ र त्यहाँ अवसान भनेको चाहिँ निश्चय नै यसपालि तपाईँको फासिस्टवादी शासकहरूको चाहिँ इन्डियामा पनि अथवा भारतमा पनि अन्त्य भइसकेको, अन्त्य हुँदै गइरहेको छ। त्यसैले अब हामीहरू कहीँ कतै पनि विचलित नभइकन निश्चय नै आफ्नो माग र मुद्दा र आफ्नो एजेन्डालाई अथवा त्यो आफ्नो जनादेशलाई कसरी अगाडि बढाउने भन्ने कुरालाई चाहिँ एकदमै मनन गर्दै अगाडि बढ्नुपर्नेछ। र यही कुरामा मैले अघि पनि भने, हामी पहिलो कुरा मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू अथवा शुभचिन्तकहरू पनि एकदमै पहिले अनुशासित र धैर्यवान बन्न सक्नुपर्नेछ, अनुशासित हुनुपर्नेछ। आफ्नो भित्र रहेको कुराहरूलाई एकदमै ओपनली खोलाउने भन्दा पनि सत्य कुराहरूलाई मात्र खोलाउन सक्नुपर्छ र सत्य यथार्थ कुराहरूलाई सही मार्गमा डोर्याउने बाटो मात्रै हामीले चिन्न सक्यौँ भने मात्रै हामीहरूको विजय हुने यात्रा अझ अगाडि बढ्छ। यद्यपि हामीले ती यात्रालाई बिर्स्यौँ भने, हामी चाहिँ अलोकतान्त्रिक भयौँ भने अथवा अनुशासनभन्दा बाहिर रह्यौँ भने हामीले ती चिजहरू अचिभ गर्न नसक्ने निश्चय नै हुन्छ। त्यसैले अचिभ गर्न सक्नको लागि हामी पहिलो कुरा, पहिलो यात्रा नै हामीहरूसँग चाहिँ अनुशासनको प्रमाणपत्र जगेर्ना गर्न सक्नुपर्छ। अनुशासनको प्रमाणपत्रलाई अगाडि बढाउन सक्यौँ अथवा त्यसलाई हातमा लिन सक्यौँ भने मात्रै हामीले यो मुद्दा जित्न सक्छौँ भन्ने एउटा अपिल गर्दै अथवा यो सन्देश तपाईँहरूसँग प्रवाह गर्दै मेरो आफ्नो दुई शब्द पनि यहीँ टुङ्ग्याउन चाहन्छु, किनकि मभन्दा अग्रज सरहरूले चाहिँ बोल्नुपर्ने भएको कारणले मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै मलाई पनि आफ्नो केही भनाइराख्न दिनुभएकोमा आयोजक सभालाई विशेष विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मङ्गल।